आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। आज चाहिँ हामी नायिका सुषमा कार्कीको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुलाई न्युज पढ्ने बानी छ भने हाम्रो एउटा ब्लग वेबसाइट पनि छ, त्यहाँ गएर तपाईहरुले सब्स्क्राइब गरेर हामी साथ जोडिन सक्नुहुनेछ र ब्लगको वेबसाइटको लिङ्क चाहिँ हामीले हाम्रो डिस्क्रिप्सनमा राखेका छौँ, तपाईहरुले त्यहाँबाट क्लिक गरेर हाम्रो ब्लग वेबसाइटमा जान सक्नुहुनेछ। र अब बढौँ भिडियोतर्फ। सुषमा कार्कीको जन्म 1986 फेब्रुअरी 14 बर्दिया नेपालमा भएको थियो। उहाँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा चाहिँ उहाँ ग्रेजुएट हुनुहुन्छ र उहाँको हाइट भन्नुपर्दाखेरि 5 फुट 5 इन्ची रहेको छ भने उहाँको अकुपेसन भन्नुपर्दा एक्ट्रेस मोडल रहेको छ। र अब कुरा गरौँ उहाँको हबिजको बारेमा। उहाँको हबिज भन्नुपर्दा चाहिँ म्युजिक सुन्न, पढ्न र गेम खेल्न रहेको छ भने उहाँको फेभरेट एक्टरमा चाहिँ शाहरुख खान र फेभरेट एक्ट्रेसमा ऐश्वर्या राय हुनुहुन्छ। र उहाँको फेभरेट कलर ब्ल्याक र ब्राउन रहेको छ भने फेभरेट प्लेसमा गोवा र दुबई रहेको छ। र उहाँको फेभरेट फुडमा चाहिँ नन भेज फुड रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँको करियरको सुरुवात चाहिँ भिजेको रूपमा भएको थियो। उहाँले नेपाली टिभी च्यानलहरूमा भिजेको रूपमा धेरै लामो समयसम्म काम गरिसकेपछि त्यस पछाडि उहाँ मोडलिङ र एक्टिङमा ट्रान्सफर हुनुभएको थियो। उहाँले एक्टिङ र मोडलिङ गर्न थालेपछि उहाँको करियरको स्टार्ट भएको थियो। र उहाँले पहिलोचोटि गर्नुभएको नेपाली मुभी मेरो एउटा साथी छ रहेको छ भने उहाँले त्यस फिल्ममा लिड एक्ट्रेसको भूमिका निभाउनु भएको थियो। र उहाँले त्यस पछाडि धेरैवटा फिल्म खेलिसक्नु भएको थियो, तर उहाँले त्यति साह्रो नाम कमाउन सफल हुनुभएको थिएन। तर पछि गएर उहाँले जब उद्रेको चोली छ भन्ने आइटम सङमा चाहिँ डान्स गर्नुभयो र उहाँको नामै उद्रेको चोली गर्ल भनेर राखिएको थियो र उहाँलाई यो गीतले गर्दाखेरि एकदमै ठुलो नाम कमाउनका लागि सफलता मिलेको थियो। र अब कुरा गरौँ उहाँको फिल्मोग्राफीको बारेमा। उहाँको फिल्मोग्राफी भन्नुपर्दा चाहिँ मेरो एउटा साथी छ, के यो माया हो, ब्याच नम्बर 16, सकस, लुट लगायत अरू पनि विभिन्न फिल्महरू खेलिसक्नु भएको छ र आफ्नो अमूल्य योगदान नेपाली फिल्म इन्डस्ट्रीलाई दिइरहनु भएको छ। र अब कुरा गरौँ उहाँको कन्ट्रोभर्सीको बारेमा। उहाँले चाहिँ आफ्नो लेफ्ट ब्रेस्टमा चाहिँ ट्याटु खोप्नु भएको छ र उहाँले त्यो ट्याटुले गर्दाखेरि धेरैवटा सामाजिक सञ्जालमा ट्रोलको शिकार बन्नुभएको थियो र उहाँले विभिन्न कन्ट्रोभर्सीहरू फेस गर्नु परेको थियो र उहाँको त्यो ट्याटुकै कारणले गर्दाखेरि सेन्सर बोर्डले पनि त्यो फिल्मको लागि त्यो सिन हटाउन भनेर आदेश दिएको थियो। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्ट्याटसको बारेमा। उहाँको रिलेसनसिप स्ट्याटस भन्नुपर्दा चाहिँ यतिखेर सिङ्गलै रहे तापनि उहाँको पहिला नै धेरैवटा बोयफ्रेन्ड हुनुहुन्थ्यो। उहाँको पहिलो बोयफ्रेन्ड सुदर्शन थापा जो चाहिँ एकदमै प्रख्यात डिरेक्टर हुनुहुन्छ, उहाँसँग पनि लामो रिलेसनसिपमा बसिसकेपछि उहाँहरूको रिलेसनसिप बिचमै ब्रेकअपको स्थानमा पुगेको थियो र त्यस पछाडि उहाँले फेरि अन्नपूर्ण ब्यान्डको भोकलिस्ट नरेश श्रेष्ठसँग रिलेसनमा बस्नुभएको थियो र उहाँहरू रिलेसनमा मात्र नभएर लिभिङ टुगेदर रिलेसनसिपमा पनि बस्नुभएको थियो। तर उहाँहरूको लिभिङ टुगेदर भएको एक वर्ष नबित्दै उहाँहरूको ब्रेकअप भएको थियो र उहाँको ब्रेकअप भइसकेपछि उहाँले अझै धेरै नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो करियर बनाउन सफल हुनुभएको थियो भने उहाँको नाम चारैतिर अझै धेरै चल्न थालेको थियो। र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।